दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सन्दीप लामिछानेले अमेरिकाको लागि भिसा पाएनन्, लामो समय भइसक्यो। यसमा सरकारले पहलकदमी लिनुपर्ने थियो कि थिएन, मैले पहिले बोलिसकेको छु। जुन दिन सन्दीप लामिछानेको भिसा अमेरिकी दूतावासबाट रिजेक्ट भयो त्यही दिन मैले बोलेको छु। अब सरकारले पहलकदमी लिनुपर्छ। क्यानले पनि तत्काल प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। त्यस बेला पनि क्यानले अनुरोध गरेको छ सरकारबाट पहल गरिदिनु पर्यो। देशको राष्ट्रिय खेलाडी हो, युवा जगतको आकर्षण छ, समग्रमा नेपाली जनताको आकर्षणको केन्द्रबिन्दु बनिरहेको छ क्रिकेट खेलको मैदानमा सन्दीप लामिछाने। सन्दीप लामिछानेलाई षड्यन्त्रपूर्ण तरिकाले फसाउनको निम्ति एउटा नाटकीय अपराधको तानाबाना बुनेर उसलाई लामो समयसम्म तनावमा राख्ने काम भयो। अदालतमा मुद्दा चलाइयो, जिल्ला अदालतबाट अनौठो किसिमको निर्णय गराइयो। एकातिर जाहेरवालाको जाहेरी खारेजी गराइयो, अर्कोतिर 8 वर्ष कैदको सजाय सुनाइयो जिल्ला अदालतबाट। जिल्ला अदालतबाट यस्तो सजाय सुनाउने न्यायाधीश दण्डित हुनुपर्ने हो। वास्तवमा जाहेरी दरखास्त खारेज भइसकेपछि, जाहेरी दरखास्त झुट साबित भइसकेपछि मुद्दा स्वतः निष्क्रिय हुन्छ। तर त्यहाँ जाहेरवालीले आफूलाई नाबालिग भनेर दाबी गरेकी छिन्, तर अदालतको इजलासले नै नाबालिग ठहर गरेन, जाहेरवालीलाई साबालिग रहेको निर्णय दियो। जाहेरवाली साबालिग भइसकेपछि उनको जाहेरी दरखास्त खारेज भयो। जाहेरी दरखास्त खारेज भइसकेपछि जाहेरी दरखास्तमा दाबी गरेका सबै विषयहरू खारेज ठहर्छन्, निष्क्रिय ठहर्न जान्छ। तर अदालतले त्यो ठहर गरेन। उच्च अदालतबाट जिल्ला अदालतको निर्णयलाई उल्टाइयो। उच्च अदालतले सन्दीप लामिछानेलाई निर्दोष साबित गर्यो। उच्च अदालतका न्यायाधीशहरूले आफ्नो गोप्य कोठामा सीसी क्यामेराको फुटेजलाई गम्भीरतापूर्वक हेरेर निर्णय दिएको अवस्था छ। अथवा राज्यको नजरमा सन्दीप लामिछाने निर्दोष साबित भइसकेका छन्, स्पष्ट छ। यति भइसकेपछि अमेरिकी दूतावासले भिसा दिएन। अमेरिकी दूतावासले किन भिसा दिएन? त्यो चासो सन्दीप लामिछानेको लागि मात्र थियो, राष्ट्रको निम्ति थिएन त्यो चासो। राष्ट्रले चासो राख्नुपर्ने होइन, तर कतै पनि राष्ट्रको पहल कदमी देखिएन। अमेरिकी दूतावासको नोटिसमा उच्च अदालतले गरेको फैसला पुगेन। फैसला पुर्याउनु पर्ने जिम्मेवारी कसको? सरकारको हो। निश्चित रूपमा सन्दीप लामिछानेको हातमा उच्च अदालतको फैसला परिसकेको छैन। उच्च अदालतको फैसला आफ्नो हातमा नपरेको अवस्थामा अमेरिकी दूतावासमा भिसा लगाउनको निम्ति जाने बेला उनले त्यो फैसला लान पाउने कुरा भएन। त फैसलाको नोटिस सरकारमा भइसकेको विषय हो। सरकारको नजरमा यो जानकारी भइसकेपछि सरकारले पहल कदमी गर्नुपर्ने काम थियो तत्काल। अमेरिका अहिले विश्व खेल T20 को आयोजक राष्ट्रको रूपमा रहेको छ। त्यो राष्ट्रले विभिन्न देशका खेलाडीहरूलाई आमन्त्रण गरिरहेको छ। नेपालबाट सर्वाधिक लोकप्रिय खेलाडी, राष्ट्रको गरिमा माथि उठाउने हैसियत भएका खेलाडी सन्दीप लामिछानेलाई त्यहाँ खेलाडीको रूपमा पठाउने निर्णय क्यानले गरिसकेको छ, त्यो जानकारी भइसकेको छ। सन्दीप आफै पनि इच्छुक भएर त्यो खेलाडीको रूपमा सहभागी हुन जानको निम्ति उनी पनि तत्परताका साथ गए, तर अमेरिकी दूतावासले उसको अध्यागमन कानुन अनुसार अथवा अमेरिकी दूतावासले प्रेस विज्ञप्तिबाटै सार्वजनिक गरिदियो कि हाम्रो अध्यागमन सम्बन्धी कानुनले यसरी व्यक्तिगत रूपमा आएको भिसाको आवेदनलाई स्वीकार गर्ने वा अस्वीकार गर्ने अधिकार राख्छ। किन अस्वीकार गरियो त्यो सार्वजनिक गर्न अमेरिका बाध्य छैन। यस्तो खालको विज्ञप्ति आइसकेपछि सरकारको तर्फबाट पहल कदमी गर्नुपर्ने होइन। आज सन्दीप लामिछानेको पक्षमा युवाहरू सडकमा खिर्लिप्पै उत्रिए। यो सङ्केत 2-4 दिन अगाडिदेखि आइरहेको छ। अमेरिकी दूतावासमा दबाब दिन जाने भनेर युवाहरूले चेतावनी दिइरहेका छन्। यो चेतावनीतर्फ सरकारको ध्यानाकर्षण हुनुपर्ने होइन। सरकारले एउटा राष्ट्रिय खेलाडीलाई, युवा जगतको ढुकढुकीलाई मध्यनजर गरेर पनि सन्दीपलाई के कति कारणले भिसा नदिएको हो, कृपया भिसा दिलाइदिन अनुरोध गर्दछौँ। उनीमाथि लागेको अभियोग उनले क्लिन चिट पाइसकेका छन्, उच्च अदालतबाट सफाई पाइसकेकाले उनलाई खेलमा सहभागी भएर फर्किनसम्मको अनुमति दिइयोस् भनेर सरकारले पत्राचार गर्न अमेरिकी दूतावासलाई किन नसक्ने? किन दब्बु मानसिकतामा छ हाम्रो सरकार? सानो राष्ट्र भएपछि सबै कुरा ठुला धनी राष्ट्रको आदेश आज्ञा मान्नुपर्ने बाध्यता हुन्छ कि सानो राष्ट्र भए पनि एउटा स्वाभिमान बोकेको राष्ट्र हो? राष्ट्रिय स्वाभिमान छ कि छैन नेपालका नेताहरूमा, नेपालको सरकारमा? आज सन्दीप लामिछानेको पक्षमा हजारौं युवाहरूको जनआक्रोश सडकमा व्यक्त भएको छ। माइतीघर मण्डलामा व्यक्त भयो, बालुवाटारमा व्यक्त भएको छ, महाराजगञ्जमा व्यक्त भएको छ। जताततै यो आक्रोश सडकमा व्यक्त हुनुभन्दा अगावै सरकारले चनाखो भएर काम गरिदिएको भए, चनाखो भएर पत्राचार गरिदिएको भए सरकार निश्चय पनि युवाहरूको नजरमा धन्यवादको पात्र हुने थियो। सामाजिक सञ्जाललाई धिक्कार्ने तर सामाजिक सञ्जालको लोकप्रियता प्राप्त गर्नको निम्ति सरकारको जिम्मेवारीमा रहेका नेताहरूले कुनै ध्यान नपुर्याउने कारण के होला, यो बुझ्न सकिएको छैन। कि त अमेरिकामा खेलमा सहभागी नै गराउनु हुँदैन थियो, खेलमा सहभागी गराइसकेपछि त्यो खेलमा विजय हासिल गरेर युवाहरू आउन् फर्कुन् भन्ने सोच पनि सरकारले राख्नु पर्दथ्यो। यति मात्र पनि सोच राखिदिएको भए युवा जगत सरकारप्रति सकारात्मक बन्ने अवस्था आउँदथ्यो। सन्दीप लामिछानेको सहभागितालाई खेलमा सहभागी भएका सबै युवाहरूले ठाउँ दिन तयार छन्। प्रत्येक युवाहरूले सन्दीप लामिछानेको लागि ठाउँ छोड्न म तयार छु भनिरहेका छन्। सन्दीप लामिछाने जान तयार छन्, क्यान पठाउन तयार छ, अमेरिकी दूतावासले भिसा दिँदैन। यो कसको कमजोरी? नेपालको परराष्ट्र नीतिको कमजोरी हो? अमेरिकाले हेपेको हो? कुन रूपमा लिने यसलाई? अमेरिकाले आफ्नो कानुन अनुसार हामीले व्यवहार गरेका छौँ भनिसक्यो। व्यक्तिगत रूपमा आएको भिसा आवेदनलाई अमेरिकी कानुन अनुसार अमेरिकाले निर्णय गर्न छुट छ, अमेरिकालाई यो अधिकार अमेरिकाले राख्छ, स्वाभाविक हो। त नेपाल सरकारको आफ्नो स्वाधीनता छ कि छैन? नेपाल सरकारले आग्रह गरिदिएको भए त्यो व्यक्तिगत आवेदन हुने थिएन। नेपाल सरकारले सन्दीप लामिछानेलाई खेलमा सहभागी हुन भिसा उपलब्ध गराइदिनु हुन अनुरोध छ। यति मात्र परराष्ट्र मन्त्रालयको माध्यमबाट पत्राचार गरिदिएको भए आज यो युवाहरूको आक्रोश सडकमा व्यक्त हुनुपर्थ्यो। अमेरिकी दूतावासका अगाडि युवाहरू आक्रोशित बन्नुपर्थ्यो। युवाहरूले अमेरिकालाई आफ्नो देश फर्क भनेर नाराबाजी गर्नुपर्थ्यो। यी हरेक व्यवधानहरूका बीच सरकारको ध्यान आकर्षण नहुनु निकै दुर्भाग्यपूर्ण कुरा हो। नेपाल सरकारले नेपालको राष्ट्रिय स्वाधीनताको निम्ति क्रियाशील बन्न जान्नु पर्दछ। नेपालको राष्ट्रिय स्वाधीनताको शिर ठाडो कसरी गराउने? यसरी शिर ठाडो हुन्छ? यसरी जनआक्रोश सडकमा उपस्थित हुनु पर्यो र सम्बन्धित मुलुकसँग सम्बन्ध बिग्रिन पुग्यो भनेपछि त्यो बेला सरकार र त्यो सम्बन्धित मुलुकको बीचको सम्बन्ध कस्तो हुन्छ? राम्रो हुन जान्छ। सरकार गम्भीर बन्न पर्छ। समयमै गम्भीर बन्न सकिएन भने दुर्घटनाको शिकार पनि सरकार नै बन्नेछ। सरकार दुर्घटनाको शिकार बन्नु भनेको देश दुर्घटनाको शिकार बन्ने हो। देश दुर्घटनाको शिकार बन्ने भनेको आम नेपाली जनता दुर्घटनाको शिकार बन्ने, दुर्घटनाबाट प्रभावित हुनुपर्ने अवस्था सिर्जना हुन जानेछ। त्यसकारण समयमै सरकारले सचेततापूर्वक यो सवालमा कदम चाल्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।